नेपालमा वर्षेनी सयौं जनता बाढीमा बग्छन्, पहिरोले पुर्छ अनि आगोमा जल्न पुग्छन्। नदी तथा खोलाहरूमा पुल छैनन्। खोला किनारका बस्तीहरू चुहानमा पर्छन्। एकातिर राज्यको सुरक्षा निकायसँग आवश्यकता अनुसारको उद्धारका लागि दक्ष जनशक्ति छैन भने अर्कोतर्फ उद्धार सामग्रीको अभावमा सुरक्षा निकाय नै तडपिरहेको छ। तर सरकार काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जसरी यति बेला नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हतियार किन्ने दाउमा लागेको छ। 2079 को निर्वाचनको मुखमा सरकारले दुवै प्रहरीलाई हतियार किन्न बजेट विनियोजन गरेको थियो। नेपाल प्रहरीका लागि करिब 1 अर्बको र सशस्त्रका लागि करिब 50 करोड रुपियाँको हतियार किन्ने ठेक्का सम्झौता नै भएको थियो। दुवै प्रहरीको ठेक्का विवादास्पद व्यापारिक दीपक भट्टका कम्पनीहरूले हात पारेका थिए। तर खरिद प्रक्रियामा मिलेमत्तोको प्रश्न उठेपछि तत्कालीन अवस्थामा प्रतिपक्ष दल रहेको नेकपा एमाले विरोध गरेपछि त्यतिखेर हतियार खरिद स्थगित गरिएको थियो।